नमस्ते साथीहरू, काफल कतिको फलेको छ?
एकदम धेरै पाकेको छ।
गुलियो पनि छ, अमिलो पनि।
ल म पनि अब यो रुखमाथि चढ्नेछु र तपाईँहरूसँगै साथै काफल खाँदै तपाईँहरूलाई पनि यसो देखाउनेछु।
मिलाएर आउनुलाई,
अब शनिबारको दिनको फाइदा उठाउनै पर्यो, साथीहरूले खाँदै हुनुहुन्छ।
मिलाएर आउनुलाई
ल म अब रुख चढेँ।
यस्तो मजाले चपाउन थालेको छ।
हेर्नु सक्नुहुन्छ काफल अत्यन्तै फलेको छ र मान्छेहरूले टिप्न नआएर मात्रै हो।
पख्नु पख्नु ल
अब म पनि काफल खाँदैछु। अब मैले केही समय अगाडि लाइभ भिडियो दिएको थिएँ, तर त्यसमा धेरैले हेरेको पाएन। तसर्थ म आफै, ओ my God, कति छ हो माथि काफल, हेर्नु सक्नुहुन्छ माथि यो। ओहो हो हो, यहाँ हेर्नु सक्नुहुन्छ यहाँ।
ल भाइ, म हल्का धान्ने थिएँ, धेरै भयो, अमिलो भयो,
अब काफल पनि
अमिलो नखाले यार।
साथीहरूलाई
कुत्रो कुत्रो यार, बाख्राले चपाउनु त।
अमिलो लाग्न थालिसकेको छ। यो काफल
ल पखना माथि उक्लिन्छ त्यसो भए।
म पनि त्यहीँ आएँ है।
यहाँ नि कहाँ झरिन्छ?
कति काफल हो, कति काफल।
ल यसो एउटा यसो यसो हेर्नुहोस् त,
रुख भाँच्ने काम चाहिँ कसैले नगरौँ है।
यहाँनिर झर्न सकिन्छ नि
यता हेर्नुहोस् त, आहा यता हेर्नुहोस्।
Wow wow wow, यसो काफल खाएर यसो दर्शकहरूलाई
wow wow,
सर, अलि उता जान मिल्दैन?
अनुहार पनि देखाइदिनु होला।
म त त्यो अलि परेको अन्त शहीद घोषणा हुन्छ।
धन्यवाद। मेरो लागि टिप्दिउँ नि त। म छु त, म कहाँ यहाँ छु।
भिजल गर्दैमा ठिक्क भएको थियो।
म यहाँ भिडियो गराउँदैछु। म काफलको भयङ्कर ठुलो रुखमा चढेको छु। साथीहरूले यसो हेलो आए पनि भनिदिनु होला है।
यहाँ आउन, यहाँ
योभन्दा तपाईँले कति खान खोज्नु भएको?
किन काफल यत्रो यो के हो? सुके के हो? सुके चिज हो यो?
के हो के यस्तो यार,
वा पुरै पाकेर कालै कालो भएको छ पाक, हेर्न सक्नुहुन्छ दर्शक पनि।
त्यही त भने मेरो फर्स्ट टाइम हो कि यसरी पाकेको।
मेरो नि फर्स्ट टाइम हो। यसो हेलो आए पनि भनिदिनु होला है, हेलो भनेर भनिदिनु होला। ओहो,
हेलो।
तपाईँहरू मेरो भिडियोको कब्जामा हुनुहुन्छ कृपया। र म यो रुखमाथि छु, कृपया यो भिडियो चाहिँ पुरै हेर्ने प्रयत्न गर्नुहोस्। जो विदेशमा हुनुहुन्छ टक्क यसो हेर्नुहोस् होइन, सम्झनुहोस् आफ्नो गाउँठाउँलाई, तपाईँको गाउँठाउँमा काफल कसरी पाकेको छ होइन।
तपाईँ हाम्रो यता रोल्पातिरकै साथीहरू पनि हुनुहुन्छ होला।
यदि तपाईँ देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ काफल कस्तो फलेको छ, कति फलेको छ, हेर्न सक्नुहुन्छ। वाउ, यति कालै कालो भएको छ। नाङ्गो आँखाले हेर्दा अत्यन्तै फलेको देखिन्छ, भिडियोमा केही नदेखिन सक्छ। यहाँ म तपाईँहरूलाई एउटा जुम गरेर देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। काफल भनेको यस्तो हुनुपर्छ।
क्लिक मात्रै गर्नुहोस् कि सर।
मा यस्तो काफल फलेको छ है।
यसो एउटा क्लिक हान्नुहोस् त, यहाँ काफल आउँछ।
ल क्लिप, ल काफल अलि माथि जानु होला, म तपाईँको क्लिक हान्दैछु। र यता आइ पनि भनिदिनु होला है, हाम्रो दर्शकवृन्दहरू तपाईँहरूलाई हेर्दै हुनुहुन्छ।
हाई
वाउ, र म त्यो काफल भएको ठाउँमा आउनेछु, कृपया नजिकैबाट म चाहिँ आफ्नो दर्शकवृन्दहरूलाई चाहिँ काफल देखाउन चाहन्छु है। काफल भनेको त यस्तो हो,
ल
बाफ्रे बाफ, यो दिल्ली सर कस्तो लागिरहेको छ यो काफल खाइरहनु भएको छ होइन? पुरै ओहो हो, कति मिठो छ है।
अत्यन्तै खुसी। आहा कति मिठो।
म चाहिँ अझै माथि जान चाहेँ, यहाँ हेर्न सकिन्छ पुरै।
मुकेश सर के भन्नुभयो?
ओ my God.
खुसीले गटगट।
दर्शकवृन्द, आजभोलि साइड लकडाउनले गर्दा पनि हुनसक्छ गाउँलेहरूले काफल नटिपेको र जसले गर्दा बजारमा पनि बेच्न पाएका छैनन्। वास्तवमै नेपालीहरूको यो सिजनको आम्दानीको एउटा राम्रो स्रोत पनि हो काफल। र म माथि जाने प्रयत्न गर्दैछु, तर यहाँ गाह्रो भइरहेको छ। म माथि जाने केही समयपछि माथिबाट तपाईँहरूको भिडियो देखाउने चाहिँ हेर्न सक्नुहुन्छ। यति फलेको छ काफल, अब कुरै नगरौँ यो भिडियो।
सर हाम्रो हात पोलिथिन थापिदिनु पऱ्यो यहाँबाट।
किन यार?
तपाईँको यो सिजनमा टन्नै कमाउँछ नि।
यहाँको मान्छेले कमाउँछन् होला यार। ओ फलेको यार
बजार एरियामा यही गयो भने कति धेरै हुन्छ।
त्यही त के
र
लग्छन्।
दाङतिर पनि लगेर बेच्छ।
यसलाई चाहिँ स्टोर रुममा राख्यो भने
कस्तो लागिहाल्दो रहेछ पछि होइन, धेरै भएपछि कि
म
एकचोटि एक गोजी ल्याउनु गएको
ओहो, यो पटक नेपालीहरूको यो काफलले गर्दा पनि एउटा गाउँले जीवनको एउटा चाहिँ भनौँ न आम्दानीको स्रोत घट्यो होइन।
अलिकता टिप्नु बित्तिकै हात फस्छ
वन जङ्गलमा यस्तो काफल लाखौँको काफल चाहिँ खेर जाने भयो।
होइन,
हामीले त फ्रीमा खायौँ, तर गाउँलेहरूले यो खाएर चाहिँ होइन कति आम्दानी गर्न सक्थ्यो क्या।
कसैले पोलिथिन ल्याएनौँ
भने
मुकेश सर त,
होइन क्या। अब यो चाहिँ मैले घर लग्ने अर्को एउटा खानाको लागि ट्याक्क गराउनु पाएँ हुन्थ्यो कि होइन। एकैछिन भरिहाल्छ नि हेर्ने।
मुकेश सरले ल्याएको नि त।
म सर खै त्यो ल्याएछ भाइ, प्लास्टिक ठुलो छ, यता ल्याऊ त्यसो भए।
एउटा मात्र ल्याएको हो प्लास्टिक,
कस्तो धेरै छ त्यहाँ फले। त्यसपछि यहाँ जस्तै रहेछ कि त्यसपछि कुरा यहाँ त हेरेर नि सकिन्न क्या त्यो कारणले।
हेरेर पनि सकिन्न, काफलकै जङ्गल छ पुरै।
तर यहाँको मान्छेले चाहिँ अनि घाँस चाहिँ काटिदिन रहेछ कि यसको घाँस काटेपछि कम हुने हो।
दिदी यो ठाउँलाई के भन्छ?
यो ठाउँले के भन्छ?
हजुर, यसलाई बडा चौर भन्छ। ए योबाट हजुरले काफल टिपेर बेच्नु होइन,
बिहे त जाँदिन त बन्द गरेको छ।
योबाट धेरै घाटा भयो है।
यो हावा कुरा नगर नि
माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई
अर्को दिन आउनु दिनु नदिनु नि त
यहीँ होलेरीबाट दिदी, होलेरीबाट
किन आन्न जस्तो लागेको छ?
आइन्छ। यहाँतिर हाँगा त भाँच्दैन नि, हाँगा त के भइन्छ यार, भाँच्यो भने त नि।
अनि दिल्ली सर भन्नुहोस्, यो काफलको रुखमा चढेर तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदम खुसी।
हाम्रो देश विदेशको साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
अब के भन्नु सर,
3 वर्ष बस्नुहोस्, आउनु ल, मौज गर्नु भन्नु
3 वर्ष आउनुहोस्, हामी नि यहीँ हुन्छौँ हामीलाई।
कसरी नदी यार माइक के भइरहेको दुख्छ भने नि पिसाब हाल्नु पानी
के दुख्छ कि के? ए टिप्ने भनेको जति पनि छ क्या, थोरै छोडेको। आज भए कति मजाले
सत्रलाई दिए, सत्रलाई दिए त म जान्छु नि अहिले।
हजुर
मुकेश सर ससुराल जाने होइन अरे?
बिला नगर्नु क्या तपाईँ यार, हुने नहुने कुरा सुन्यो भने के भन्ने होइन त्यत्तिकै यार।
जस्ट टाइम पास क्या यार, तपाईँ यार धेरै सोच्ने होइन क्या।
टाइममा काफलको रुखको पनि आँखा हुन्छ नि, अरे कान हुन्छ नि।
यसो टिप्न लाग्यो हामी। यसो दुइटा पनि फोटो पनि क्लिक गर्नु होला। मौका त हामीले बेलुका पाउँछौँ।
फोटो त क्लिक गर्ने हो, देखिरहेको छैन क्या।
चेन्ज गरौँ उहाँ।
बाफ रे बाफ,
अरू साथीहरू कहाँ पुग्यो भन्ने ठेगान छैन यार।
आमा छोरो यत्रो भयो कसरी
माफ रे बाफ बाफ। ओ जम्मा त्यति सरले बढी टिप्नु भएको छ हो भाइ।
आउँछ काफलको रुख पनि आउँछ।
100%।
मैले किन इन्भाइट गर्ने सर, गरेन दिल्ली सरलाई बरु इन्भाइट गर्नु।
पानी पर्छ कि
यति तपाईँले टिप्नु भयो?
के सब मैले टिप्याम
कति छ? ल ठिक छ। ल कतिको छ फल?
भएको अहिले फेरि
छ के खानु
ल मैले पुग्नु पर्ने हो। ल धन्यवाद।
मेरो पनि भएको छ नि त्यहाँ।
लु तपाईँ कसले दिनुभयो मलाई? हुन्छ यस्तै लगाउनु
लगाउनु लगाउनु सब एउटै रुखमा धेरै भयो क्या।
भाइ, टिप्नु नपर्यो।
वाउ हेर्नु भाइ, सरले पुरै पाके पाके मात्र है।
कसरी त्यो त फुट्छ यार सर।
मुकेश सर यता हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु।
होइन माथि जानु माथि। साथीहरू यो काफलको यो चाहिँ यसरी भाँच्ने काम चाहिँ नगर है।
हजुर हजुर।
ए बड्डा हो, योभन्दा धेरै त हामीले खाएको यार, यति थियो यति यार।
हो र ल ठिक छ।
अँ यसो मेरो च्यानलको लागि हाई पनि भनिदिनु होला है। अब हात हल्लाइदिनु होला। धन्यवाद धन्यवाद।
अङ्कल
यसरी सकभर होइन, यसरी रुख काट्न चाहिँ कसैलाई पनि नभनौँ है।
काफल खाने होइन।
काफल खाने हो हाम्रो प्ला।